Campus of the Purchawk campus, HODs of different departments, Professor Suvarna Shakya sir, Mahesh Sagar Baral sir, and then different sponsoring partners from the different organizations. I want to thank you all from the Pulchowk campus, from the side of Pulchowk campus, because without you, maybe this event was very difficult to organize. Thank you to all media partners, students, and then the organizing committee, Locus 2019. Let us have a big clap for the organizing committee, please. Everybody, see how difficult to organize a program. Maybe you have realized that it is not a joke to organize a program like Locus. It is very difficult. And through this program, I hope you have learned many more things to come to this event. You have organized so many pre-events, and before 2-3 months you started to organize different pre-events, events, and with the successful completion of those events, you are able to finally realize this mega event, Locus Exhibition 2019. त्यसै गरिकन म यो डिफ्रेन्ट प्रोग्रामहरूमा पार्टिसिपेट भएर विनिङ जो जो हुनुभयो डिफ्रेन्ट अर्गनाइजेसनबाट, डिफ्रेन्ट प्लस टू कलेजेसबाट पनि यहाँ सबैलाई विनर भएकोमा चाहिँ एकदमै बधाई दिन चाहन्छु। र आउँदा दिनहरूमा यो लोकसमा यहाँले गर्नुभएको पार्टिसिपेसनले तपाईँहरूलाई in the professional life or in other endeavors in your life सबै एकदमै ठुलो सक्सेसफुल इभेन्टहरू अरू प्रोग्राममा पनि यहाँहरूलाई चाहिँ धेरै सक्सेस प्राप्त गर्नको लागि चाहिँ सजिलो हुनेछ। र यो इभेन्टले वास्तवमा अब स्टुडेन्टहरूलाई कसरी कुनै पनि अर्गनाइज कुनै पनि काम चाहिँ टिममा गर्नुपर्दो रहेछ। Without team spirit it is very difficult to have a very good program. Team स्पिरिटको बारेमा यहाँले पक्कै पनि केही कुराहरू लर्न गर्नुभयो, how it is important, and then independently काम गर्नको लागि पनि यो इभेन्टले यहाँहरूलाई पक्कै पनि केही लेसन्सहरू सिकाएको हुनुपर्छ। जब हामीले चाहिँ कुनै फरेन युनिभर्सिटिजहरूमा कसैलाई फर्दर स्टडीको लागि रेकमेन्डेसन गर्नु पऱ्यो भने there is a one very important point, is this student is capable to do a research work independently भनेर सोचिरहेको हुन्छ। I think यो इभेन्टले तपाईँहरूलाई त्यो डाइरेक्सनमा पक्कै पनि इन्डिपेन्डेन्टली काम गर्नको लागि चाहिँ केही कुराहरू सिकाएको छ। Similarly, team work is also a very important thing. र बाहिर सोसाइटीमा गएर भिजेर काम गर्नको लागि कति गाह्रो हुँदो रहेछ, कसरी चाहिँ you have to penetrate र कसरी चाहिँ तपाईँहरूको आफ्नो एक्टिभिटिजहरूलाई बाहिर लग्ने भन्ने खालको कुराहरू पनि पक्कै पनि यसबाट सिकाएको छ। र यसको लागि चाहिँ म लोकस टिम 2019लाई क्याम्पसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले 16औँ वसन्तवास पार गर्दै गर्दा लोकस एकदम मेच्योर भइसकेको छ र बाहिर होल ओभर the Nepal, नेपालमा मात्र नभएर यसको चाहिँ सम आउटर नेपालभन्दा बाहिर पनि यसको केही टुर पुगिसकेको छ र नेपालको विभिन्न इन्जिनियरिङ कलेजहरूले र इभन प्लस टूको स्टुडेन्टहरूले चाहिँ लोकसमा पार्टिसिपेट गर्नुपर्छ। कहिले लोकस हुन्छ भनेर हामीले चाहिँ सोधिरहेको हुन्छ क्याम्पसमा। यसको अर्थ यो लोकस चाहिँ एकदमै हाम्रो सोसाइटीमा भिजिसकेको छ र लोकसको माध्यमबाट यहाँहरूले चाहिँ, please be silent for a minute. लोकसको माध्यमबाट यहाँहरूले चाहिँ आफ्नो क्लासरुममा गरेका एक्टिभिटिजहरू, थ्योरीमा लर्न गरेका कुराहरू जुन प्रोजेक्टको माध्यमबाट एउटा रियल सिचुएसनमा उतार्नु भएको थियो, त्यसलाई चाहिँ राम्रो प्रोजेक्टहरूलाई तपाईँले सोकेस गर्ने एउटा this is a very big occasion, राम्रो मौका पाउनुभयो। र त्यसै गरिकन बाहिरको डिफ्रेन्ट यो हाम्रो इलेक्ट्रोनिक्स, कम्प्युटर र IT सेक्टरमा भएका डिफ्रेन्ट न्यू टेक्नोलोजी, नयाँ इभेन्टहरूलाई पनि यहाँहरूले यहाँ इन्कर्पोरेट गरेर अहिले यो सेक्टरमा के के चेन्ज भइराखेको छ, कसरी चाहिँ टेक्नोलोजी अगाडि बढिरहेको छ भन्ने कुराको सोकेस आफूले पनि सिक्न पाउनुभयो र बाहिर सोसाइटी भिजिटरहरूले पनि त्यसबाट थुप्रै कुराहरू सिक्न पाउनुभयो। र यसमा चाहिँ स्पेसल्ली इलेक्ट्रोनिक्स, कम्प्युटर एन्ड इलेक्ट्रिकल डिपार्टमेन्टका सम्पूर्ण विद्यार्थीहरूलाई यसको श्रेय जान्छ।